यहाँहरू सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। हामी यति बेला यो सिंहदरबार क्षेत्रमा छौँ। सिंहदरबार चोकबाट भद्रकालीतर्फ आउने बीचको पैदल मार्गको सार्वजनिक कुर्सीहरू राखेको ठाउँमा छौँ। आजको श्रृङ्खलाले यहाँबाट तय गर्दैछौँ र काठमाडौँको मुख्य सार्वजनिक स्थलहरूमा गएर भ्रम चिर्ने हेतुको साथ आजको कार्यक्रम तयार पार्दैछौँ। र यो भद्रकाली चोकबाट सिंहदरबार चोकसम्म राखिएको यो सार्वजनिक कुर्सीहरू हटायो भन्ने चाहिँ एउटा भ्रमपूर्ण समाचारहरू चाहिँ सञ्जालमा फैलाएको थियो र त्यो भने यथावत नै रहेको छ। यस स्थानबाट यात्रा गर्दैछौँ र काठमाडौँ महानगरपालिकाभित्र भइरहेका गतिविधिहरू यहाँहरूमा राख्नेछौँ, यात्रा तय गर्दैछौँ। आउनुहोस्, अब सिंहदरबार क्षेत्रबाट आजको कार्यक्रम प्रस्तुत गरौँ। आजको यात्रा सिंहदरबार क्षेत्रबाट भएको छ। हामी विभिन्न स्थानमा गएर चाहिँ यो भिडियो दृश्यहरू देखाउने कोसिस गर्छौँ। यहाँनिर निकै फराकिलो पैदल मार्ग छ। यतातिर कुर्सीहरू पनि राखिएको छ। यसरी चट्ट आनन्दले यहाँनिर चाहिँ विश्राम गर्न सकियो। यो सिंहदरबार चोकबाट भद्रकाली क्षेत्रसम्म यसरी फराकिलो पैदल मार्ग र बस्ने सार्वजनिक कुर्सीहरू पनि राखिएको छ। यो निकै राम्रो पक्ष पनि हो। र सिंहदरबार चोकबाट भद्रकालीसम्म चाहिँ अस्ति केही सामाजिक सञ्जालहरूमा भ्रमपूर्ण समाचारहरू गलत व्यक्तिहरूले चाहिँ सम्प्रेषण गरेका थिए, तर त्यो बिल्कुलै फरक थियो। त्यो यद्यपि हटाएको भने होइन, केही चाहिँ अब मर्मत गर्नुपर्ने भएको कारण यहाँबाट लगेर चाहिँ मर्मत गरिएको, रङरोगन गरिएको भनेर काठमाडौँ महानगरपालिका र सार्वजनिक विभागले सूचना प्राप्त गराएको छ हामीलाई। अगाडि बढौँ, दृश्यहरू हेरौँ हामी। यस्तो छ जताततै यतिको चाहिँ पैदल मार्ग भएको भए अति नै राम्रो हुने थियो। काठमाडौँभित्र यसरी पैदल मार्ग सबै स्थानमा चाहिँ फराकिलो छैनन्। अब कतिपय ठाउँमा त बढाउने ठाउँ पनि हुँदैन र बढाउने ठाउँ नभइसकेपछि चाहिँ केही समस्या त उत्पन्न हुने भयो। यद्यपि त्यस्तो स्थानहरूमा के गर्न सकिन्छ, स्थानीय सरकार मातहतका निकायले त्यो भने अवश्य पनि गर्न सकिने विषयवस्तु हो। ल हेर्नुहोस्, निकै फराकिलो छ पैदल मार्ग। यतातिर सडक पनि फराकिलै छ अनि यहाँतिर तार पनि व्यवस्थित राखिएको छ, बिजुलीको तारहरू पनि। र यसरी पैदल मार्गहरू चिटिक्क छ, व्यवस्थित छ, सफा पनि छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अहिले मानिसहरूले सामाजिक सञ्जालमा अनेक भ्रम फैलाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर भनौँ, अब मेयरले राजीनामा दिइसकेपछि, राष्ट्रिय राजनीतिमा होमिसकेपछि काठमाडौँ महानगरपालिकाभित्र चाहिँ फोहोरको डङ्गुर भयो, जताततै फोहोर फालियो, सार्वजनिक कुर्सीहरू चाहिँ उठाइयो भन्ने जस्ता भ्रमपूर्ण समाचारहरू सञ्जालमा चाहिँ आइरहेका छन्। यो निकै मिथ्यापूर्ण हो, यो भ्रमपूर्ण सनसनीपूर्ण यो विरोधीहरूले गरेका समाचारहरू हुन्। समाचारहरू चाहिँ पढ्दाखेरि हेर्दाखेरि सञ्जालमा आधिकारिक माध्यमबाट हेर्नुपर्छ। अनि कार्यवाहक मेयर सुनिता डङ्गोल नै रहनु भएको छ। उहाँले कुनै पनि हालतमा चाहिँ सहरको चोकतिर, गल्लीतिर, सार्वजनिक स्थानमा, जुनसुकै ठाउँमा घर टहर जहाँ भए पनि, खोला नाला जहाँ भए पनि फोहोर गर्ने छुट छैन भनेर चाहिँ उहाँले भन्नुभएको अवस्था छ। त्यसैले सबैले चाहिँ मिलेर सरसफाइ गर्नुपर्छ, सहर चाहिँ व्यवस्थित राख्नुपर्छ भन्ने पनि उहाँको धारणा रहेको छ। अब यस्तै हो होइन, सञ्जालमा विभिन्न मानिसहरूले भ्रम सिर्जना गर्छन्। यी भ्रमहरूलाई चाहिँ हामी चिर्छौँ र अपडेटहरू दिइरहनेछौँ। यसरी यात्रा गरौँ, अगाडि बढौँ। यस्तो छ, चिटिक्क छ, सफा छ, जे होस् राम्रो छ। यति बेला म यो भ्रिकुटी मण्डप क्षेत्रबाट चाहिँ अगाडि बढ्दैछु, पैदल यात्रा गर्दैछु। सडक पेटी यसरी चाहिँ चिटिक्क छ, सफा छ। यतातिर हो भने चाहिँ प्रदर्शनी मार्ग भ्रिकुटी मण्डप जान सकिन्छ। अनि सडक पनि सफा छ, बोट बिरुवा सडकमा रहेको छ, हरियाली छ यहाँतिर। यतातिर हेर्ने हो भने चाहिँ निकै सफा छ, सुन्दर छ। यो एकतर्फी बाटो पनि हो। यहाँबाट भित्र प्रवेश गऱ्यौँ भने चाहिँ हामी भ्रिकुटी मण्डप प्रदर्शनी मार्ग पुग्न सक्छौँ। यस्तो राम्रो छ, सफा छ, जे होस्। ल हेर्नुहोस्, यसरी गाडीहरू चलिरहेका छन् है, चट्ट यसरी। ल हेर्नुहोस्, अगाडि बढ्दै जाउँ, न्यु रोड क्षेत्रतिर पनि जान्छु, त्यहाँतिर के कस्तो छ गतिविधि माहौलहरू त्यहाँतिर पनि हेर्नेछौँ हामी। र यति बेला हामी वीर हस्पिटल छेउछाउ आइपुगेका छौँ। यो चाहिँ वीर हस्पिटल हो र यता पनि निकै सफा छ, यस्तो छ। र यहाँनिर चाहिँ अलिकति सडकमा यो पानी जमेको रहेछ, यहाँ टाल्नुपर्ने स्थिति रहेछ। ल हेर्नुहोस्, पुरै पानी जमेको छ। यो पानी जमेको ठाउँ चाहिँ बनाउनु पर्ने देखियो, टाल्नु पर्ने देखियो र विभिन्न ठाउँहरूमा बनाउँदै टाल्दै चाहिँ आइरहेको छ। यो धुलोरहित कार्यक्रम अन्तर्गत पनि टाल्दै चाहिँ आइरहेको छ। तर यो वीर हस्पिटलको यो अपोजिट साइडमा यसरी सडक टाल्नुपर्ने स्थिति रहेको छ। यो वीर हस्पिटलको बाहिरपट्टि चाहिँ अहिले निकै चिटिक्क राम्रो पैदल मार्ग बनाइसकेको अवस्था छ। लामो समयपछि यस्तो छ यहाँनिर। पहिला निकै हरिबिजोग थियो, अहिले चाहिँ राम्रो बनाएको छ। यहाँनिर फराकिलो पनि छ र लामो समयपछि चाहिँ यहाँ पैदल मार्ग चाहिँ अहिले व्यवस्थित रूपमा बनेको अवस्था हो। र पहिलाको स्थिति हामीले देखाइसकेका थियौँ र त्यो फोटो पनि यो हेर्न सक्नुहुनेछ। ठ्याक्कै वीर हस्पिटलनिर यहाँ भित्रपट्टि वीर हस्पिटल रहेको छ अनि बाहिरपट्टि यो पैदल मार्ग अहिले चाहिँ राम्रोसँग बनेको अवस्था हो। र यसभन्दा अगाडि पनि हामीले देखाइसकेको हो। यतातिर वीर हस्पिटलको आपतकालीन गेटतर्फ र हामी अब भित्रतिर महाबौद्ध क्षेत्रतर्फ अगाडि बढौँ। यहाँतिर चाहिँ यो पार्किङ चाहिँ जथाभावी चाहिँ गर्न पाइँदैन। यद्यपि यहाँ विभिन्न राइड सेयरिङ कम्पनीका साथीहरू चाहिँ यहाँ रोकेर केही बेर चाहिँ बसिरहेका हामी देख्न सक्छौँ। यहाँ पार्किङ चाहिँ निषेध गरिएको छ। यो महाबौद्धनिर यो एउटा स्वागतम गेट चाहिँ यो द्वार चाहिँ बनाउन लागिरहेको छ। यो निर्माण कार्य चाहिँ हुँदैछ तर लामो समय भइसकेको अवस्था छ। यो पूर्ण रूपमा भने निर्माण कार्य सम्पन्न भएको छैन। यसले गर्दाखेरि यहाँ अस्तव्यस्तता जस्तो देख्न सकिन्छ। यसरी यो निर्माण कार्य सम्पन्न भएको छैन र यतातिर महाबौद्धतिर हेर्ने हो भने यहाँनिर ट्याक्सी स्ट्यान्ड भने बनाएको रहेछ यो। र यतातिर चाहिँ होलसेल मार्केट हो। महाबौद्ध चोकमा आइपुग्यौँ। यहाँनिर होलसेल मार्केट, ल व्यापार व्यवसाय गर्नको लागि यो क्षेत्रमा आएर चाहिँ सामान किनेर व्यापार व्यवसाय पनि सुरुवात गर्न सकिन्छ। र यता भित्रतिर भने सरसफाइमा ठिकै छ, राम्रै छ अहिलेको लागि। अगाडि बढौँ। यो सबै महाबौद्ध क्षेत्रको होलसेल मार्केट यसरी देख्न सक्छौँ। यहाँनिर चहल पहल ठिकठिकै देखिरहेका छौँ अहिले हामी।
सफा नै छ यहाँतिर। र यहाँ मन्दिर पनि रहेको छ। अन्त काठमाडौँभित्र प्रवेश गरिसकेपछि मन्दिरै मन्दिर, जताततै मन्दिरै मन्दिर चाहिँ देख्न सक्छौँ हामी। हामी होलसेल बजारतिर पनि प्रवेश गरौँ, के छ कस्तो छ माहौल। ल हेर्नुहोस्, यो सबै खुद्रा तथा होलसेल मार्केट महाबौद्धभित्रको। यहाँनिर दिवा समयमा चहल पहल भने अब के भनौँ, यस्तै छ। व्यापार व्यवसाय गतिविधि, बजारको गतिविधिहरू, थोक तथा खुद्रा बजार होलसेल व्यापार व्यवसाय चाहिँ यहाँनिर के कस्तो छ यसरी चलिरहेका छन्। हामी यसरी भित्री भित्री स्थानमा प्रवेश गर्दैछौँ है। र यस्तो छ। अब यतातिर छिरौँ के छ। होलसेल बजार निकै शान्त देखिरहेको छु मैले। व्यापार व्यवसायको परिस्थिति के कस्तो छ यो मार्केटतिर। यता शान्त रहेछ, यताबाट चाहिँ निस्किनु पर्ने रहेछ, अर्कोतिर गएछ। चाहिँ सानो सानो छ सबैतिर होलसेल मार्केट। र यो हो इन्द्र चोक, यो निकै व्यस्त चोक हो। यहाँनिर सवारी साधनहरूको यस्तो चाहिँ हामी चाप चाहिँ देख्न सक्छौँ। यो निकै व्यस्त चोक, यो काठमाडौँको मुटु भनौँ न। यहाँतिरको माहौल गतिविधि चाहिँ यस्तै नै छ। सडक पेटी फराकिलो छ। अपराह्न समय यहाँ भिडभाड नै हुन्छ। अहिले भने यतिको अवस्था छ, चहल पहल चाहिँ बढिसकेको अवस्था छ यो क्षेत्रमा। र यहाँको विभिन्न यो पार्किङहरू चाहिँ पहिला नै हटाइसकेको हो। अहिले चाहिँ यहाँ ट्याक्सीहरू अनि विभिन्न राइड सेयरिङ कम्पनीका चालकहरूले चाहिँ यहाँ रोक्ने गर्दो रहेछन् केही समय। त्यसो हुँदाखेरि चाहिँ यहाँ अलिकति लामो समय नरोकिदिएको भए चाहिँ हुने थियो। र ट्याक्सीहरू पनि यसरी रोकिएको छ। हामी यसरी यो क्षेत्रको गतिविधिहरू देखाइरहेका छौँ। सडक पेटी चाहिँ फराकिलो नै छ, चहल पहल छ। केही सार्वजनिक ट्याक्सी अनि बाइकहरू चाहिँ यहाँ अब रोक्नुपर्ने स्थिति चाहिँ रहेको छ। अन्य पार्किङै भने चाहिँ छैन। मानिसहरूले चाहिँ यस क्षेत्रमा जथाभावी अस्तव्यस्त भयो भन्ने चाहिँ सूचनाहरू, गलत सूचनाहरू चाहिँ अफवाह फैलाएको थियो र त्यसो भने चाहिँ होइन। र माहौल चाहिँ यस्तो छ, गतिविधिहरू यस्तो बस्ने ठाउँ पनि राखिएको छ छन चाहिँ। यो विशाल बजार क्षेत्रमा चहल पहल चाहिँ ठिकै छ। अनि यहाँनिर फराकिलो सडक पेटी भए पनि चहल पहल भइसकेपछि चाहिँ भिडभाड नै देख्न सक्छौँ। र यस्तो छ, सफा नै छ यो विशाल बजार क्षेत्र, काठमाडौं महानगरपालिका वडा नम्बर 24 अन्तर्गत पर्ने क्षेत्र यस्तो छ। जे होस् यो मानिसले भ्रम फैलाए जस्तो यहाँ चाहिँ अब जथाभावी फोहोर गर्यो, पार्किङ गर्यो भन्ने चाहिँ यो सनसनीपूर्ण भ्रम हो। केही मानिसहरू यहाँ आउँदाखेरि केही समय चाहिँ रोकेर चाहिँ बस्ने र त्यही अनुरूप चाहिँ सवारी साधनहरूको अस्तव्यस्तता हो कि भन्ने चाहिँ देख्न सक्छौँ। र यो विशाल बजार चोक, यहाँनिर केही सवारी साधनहरू चाहिँ यसरी चापमा नै चलिरहेका छन्। यसरी अब यो क्षेत्रमा चापमा नहुने त कुरा त भएन, सडकहरू साँघुरो छ, त्यसै अनुरूपमा चाहिँ अब चाप हुने नै भयो। विशेष गरी यसरी जेब्रा क्रसहरूमा चाहिँ अलिकति जोखिमपूर्ण तरिकाले चाहिँ बाटो काट्नुपर्ने स्थिति, यहाँनिर ट्राफिक बत्तीहरू नहुँदाखेरि चाहिँ, सडकमा बत्ती नहुँदाखेरि चाहिँ अलिकति समस्या उत्पन्न हुन्छ। यद्यपि राम्रै छ भनौँ। यसरी बिजुलीको तारहरू चाहिँ अब कतिपय ठाउँमा अझै पनि व्यवस्थित गराएको छैन, यो व्यवस्थित गराउन जरुरी छ। र यतातिर हेर्ने हो भने चाहिँ यस्तो छ, सफा नै छ जे होस्। र हामी यस्तो देख्न सक्छौँ। विशेष गरी यहाँका पार्किङहरू चाहिँ हटाइसकेको अवस्था हो पहिला नै। अहिले पनि यहाँ जथाभावी पार्किङ त गर्न मिल्दैन, केही समय चाहिँ अब धेरै बेर रोक्नुपर्ने छैन भनेदेखि अब केही समय चाहिँ रोक्न पाउनुपर्ने त छँदैछ, त्यो रहेको छ। विशेष गरी यहाँ यस्तो अवस्थामा रहेको छ र महानगर प्रहरी पनि यहाँ खटिरहेका हामी देख्न सक्छौँ र व्यवस्थित र सफा पनि देखिरहेका छौँ यो क्षेत्रमा। यस्तो छ।
यसरी महानगर प्रहरीले पनि यहाँ पार्किङलाई जथाभावी अस्तव्यस्त नहोस् यो व्यस्त क्षेत्रमा भनेर चाहिँ पार्किङलाई चाहिँ यहाँ रोक्न चाहिँ दिएको छैन, हटाउँदैछ। तर केही बेर चाहिँ अब रोक्न त पाउनै पर्यो भन्ने चाहिँ मानिसहरूको धारणा पनि हो। र यहाँ के हुँदैछ, यो बन्दै रहेछ, यो बनाउँदै रहेछ भनौँ। सडक पेटी ठिकै छ। यो छेउछाउमा अलिकति पानी जमेको हो कि यहाँ मानिसहरूले विभिन्न चाहिँ भ्रम छरिरहेका छन् है, खास गरी चाहिँ अब र व्यवस्थित नै छ यहाँ, जथाभावी पार्किङ पनि छैन। अब केही बेर त यहाँ मानिसहरूले यहाँ रोक्नै त पर्यो, यस्तो अवस्थामा हो। ल हेर्नुहोस्, खास गरी यहाँ केही सामान किन्दाखेरि एकछिन त रोक्नै पाउनु पर्यो होइन। यहाँनिर विशेष गरी यहाँ विभिन्न राइड सेयरिङ कम्पनीमा काम गर्नेहरू चाहिँ यहाँ धेरै बेर रोक्ने गर्नुहुन्छ, त्यसरी धेरै बेर चाहिँ नरोकौँ। र महानगर प्रहरी पनि यहाँ तैनात अवस्थामा नै हामी देख्न सक्छौँ। यो चाहिँ सहरभित्र चाहिँ जथाभावी पार्किङ नहोस्, व्यवस्थित होस् भन्ने हेतुका साथ अहिले भने काठमाडौँ उपत्यकाको मौसम चाहिँ सफा भइसकेको अवस्था छ, घाम लागेको छ, सफा छ। देशका विभिन्न ठाउँमा चाहिँ हिमपात भएको थियो हिजोबाट र अघि बिहानसम्म पनि मौसम काठमाडौँ उपत्यकामा पनि अलिकति धुम्म नै थियो। अहिले भने सफा नै छ, राम्रै छ।